आज म इशिका दाहाल तपाईँहरूको अगाडि केही सूचना लिएर उभिरहेको छु। तपाईँहरूले सहरमा भने यति मुठाको 100 रुपियाँ तिरेर खानुहुन्छ होला नि त, हो कि होइन? हो कि होइन भनेर कमेन्टमा पनि भन्नुहोस् होला। हामीले चाहिँ हाम्रो आमाले यो रोप्नु भएको हो। अब बिच सहरमा रहेको रासायनिक मलहरू हालेर औषधिहरू प्रयोग गरेर फलाइन्छ होइन, तर हाम्रो गाउँमा यस्तो हुँदैन। गाउँहरूमा आफ्नो पसिना बगाएर औषधि त प्रयोग गरिँदैन, पसिना बगाएर एकचोटिको लागि यति धेरै फाइदा हुन्छ। हेर्नुहोस् त, पसिना बगाएर तपाईँहरूले सहरमा त खानुहुन्छ, खाँदाखेरि कति रासायनिक मलहरू प्रयोग हुन्छ, धेरै रासायनिक मलहरू प्रयोग गरेर हाम्रो स्वास्थ्यलाई पनि बेफाइदा हुन्छ। तर यहाँ हाम्रो पसिना बग्छ, त्यसले पनि हामीले स्वास्थ्यमा राम्रो गर्छ भने साग, यो साग हामीले आफै रोपेर हामीले रासायनिक मलहरू नप्रयोग गरिकन यो खाँदा पनि हाम्रो तागत बढ्नेछ होइन। त्यसैले हामीले कृषिहरूलाई तल्लो स्थान भनेर नहेपौँ। हामीहरूले उहाँको झन् सम्मान गर्नुपर्ने, उहाँहरू बिना हाम्रो लाइफ छैन भन्नुपर्ने, किनभने उहाँहरूले नै अन्न फलफुल तथा हेर्नु फलफुलहरू यसरी अन्न फलफुल सबै सागपात सबै उहाँहरूले गर्दा आएको हो। त्यसैले हामीले उहाँलाई त्यस्तो भन्नु हुँदैन, उहाँको सम्मान गर्नुपर्छ। कृषि उत्पादनमा हामीले झन् धेरै आशय बढाउनु पर्छ। यस्तो गर्दै गर्दै हेर्नुहोस् त, हाम्रो यहाँ साग टिप्यौँ, हामीलाई चाहिएको बेला सट्ट टिप्यौँ, सट्ट खायौँ, कति फाइदाजनक छ यो तपाईँहरूको लागि, सोच्नुहोस् त। हामीले एकचोटिको लागि पसिना बगायौँ भने, हामीले पसिना बगाएर मेहनत गऱ्यौँ भने हाम्रो मेहनतमा हामीले कहिले जहिले सफलता पाउँछौँ त मेहनतमा। यति भन्दै म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, कृषि उत्पादनमा झन् धेरै महत्त्व लियौँ भने हामीले यसरी नै हाम्रो जीवन पनि स्वस्थ हुन्छ, हामी पनि स्वास्थ्यजनक हुन्छौँ। यो चाहिँ मेरो आमाले रोप्नु भएको हो। हेर्नुहोस् त, उहाँले पसिना बगाएर कति धेरै मेहनत गरेर यस्तो स्थानसम्म आइपुग्नुभयो। उहाँले न रासायनिक मलहरू छर्किनु भयो, न केही छर्किनु भयो, यतिसम्म आइपुग्न उहाँलाई कति लाग्यो होला भन्नुहोस् त। हामीले एक न एक दिन हामीले मेहनत गरेको छौँ भने एक न एक दिन सफलता पाउनेछौँ। त्यसैले हामीले यसरी नै रोपौँ, हामीले यसरी नै साग सब्जी फलफुलहरू रोपेर आफ्नै बगान बनाएर खाम, आफ्नै।